मनमा हुस्सै उडायो रातको निदरी दिनमा हुस्सै उडायो, परेलीमा लुकाएर राखिदिउँला।
छोरा मान्छे ग्याङमा यो कुन छोरी मान्छे गाग्री बोक्न आउँछ मुला अलिक मडक मडक पनि। हेलो नमस्ते गुड मर्निङ हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ विशेष यहाँनिर हाम्रो दाइको घर कलर गरिराखेको छौँ हामी माथि यो गुठीटारको यो छिन्ताङ जाने बाटो, यता चाहिँ यो मेन हाइवे हो, यहाँबाट माथि जानुपर्छ। कलर गरिराखेको छौँ अस्तिदेखि नै। अस्ति चाहिँ भिडियो बनाइनँ, आज चाहिँ भिडियो बनाइराखेको छु। ठ्याक्कै आज चाहिँ के के गर्छौँ कसो गर्छौँ सबै भिडियोहरू तपाईँहरूलाई म देखाउने छु है। सब भाइहरू आउँदैछ तल, केटाहरू छिटो है। अनि के कस्तो हुन्छ म देखाउँछु ल तपाईँहरूलाई। यो छिन्ताङ जाने बाटो एकदम पिच भइसकेको रहेछ माथिसम्म, अहिले त माथिसम्मै पुऱ्याइसक्यो होला। पहिलेदेखि नै पिच छ यो, 2-3 वर्ष अगाडिदेखि नै एकदम खतरा बनाएको छ। छोरा मान्छे ग्याङमा यो कुन छोरी मान्छे गाग्री बोक्न आउँछ मुला अलिक मडक मडक पनि। अँ स्याबास, त्यतिको त दिनु पऱ्यो नि। मडक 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 है। अँ स्याबास। हामी तिनजना टोली उकालो चढ्दैछौँ। ल ठ्याक्कै हामी घरमा चाहिँ आइपुग्न लाग्यौँ भन्दा पनि देखिसक्यो घर। ठ्याक्कै विद्यालय छ त, यो विद्यालय हो। यो चाहिँ हामी कलर गरिराखेको घर हो। यस्तो बबाल छ नि। हामीले बाहिर चाहिँ पुटिङ दलेको छ। प्राइमर गरेर कलर गर्नुपर्ने छ। ए मेकिङ हुँदैछ, मेकिङ। यहाँ सिलिङ चाहिँ बनाउँदै हुनुहुन्छ। यो हामीले पुटिङ लाएर पनि यहाँनिर घोटिरहेछ। अनि रेडी भइसकेपछि यो कोठा र अब प्राइमर गर्ने हो। यो धुलो हेर्नु, धुलो, यो धुलो बढाएर सुरुदेखि चाहिँ मैले भिडियो खिच्न पाइनँ, अब चाहिँ खिचिराखेको छु। केही छैन, तिनवटा कोठा छ, एकदम राम्रो छ। यो धुलो हेर्नु न, धुलो, यो धुलो पुरै बढाएर अब चाहिँ हामीले प्राइमर गर्नेछौँ है। यस्तो छ है साथी हो, यतिको सिप त सिक्नुपर्ने हुन्छ नि त हामीले पनि। म चाहिँ जागिरी भइरहेको छु। यहाँ धुलो उडाएपछि यसरी यहाँ यता हेर्नु, यो धुलो यसरी उडाउनु पर्छ। यो पुटिङ भन्छ, पुटिङलाई चाहिँ हामीले के भन्नु भने खासरी स्क्रब गरेर, इङ्ग्लिस पनि पो बोल्छु अरे, स्क्रब गरेर चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने भन्छ, स्मुथ बनाउनु पर्ने क्या, एकदम स्मुथ बनाउनु पर्ने। अनि म चाहिँ हात भनेको छु। अब मिस्त्रीलाई हेल्पर बनाएको छु मलाई, केही छैन, खैर धुलो उडाउनुपर्छ तर मास्क चाहिँ लाउनुपर्छ, धुलो ज्यादा छ। अनि केटाहरूले खाँची चाहिँ हल्का हान्नु हिजो उता यता ठाउँमा ला खाँची पनि त्यतिको। अनि म प्राइमर हाल्न सिकेको खासमा अनि के भन्नु, घिसी क्लियर भएन घिसी गर्दैछु। त्यही भएर मलाई कति पैसा दिनु केटाहरूले। यो मेरो घर होइन, अर्काको घर हो, भने मेरो दाइको घर गरिरहेको छु है काम यस्तै झुत्रे फुत्रे भएर पसिना पनि आउने। यो माथि टिनले क्या पोल्ने, यहाँ के सिलिङ लागेको छैन, त्यस्तो छ। अब घाम लागिरहेछ, पुरै पोल्छ भतभती। दुईवटा झ्याल एउटा ढोका खोल्दा पनि काम छैन है। म देखिरहेको छु, अहिले पनि धुलो उडाइरहेको छु। अब कलर चाहिँ हामी भोलितिर गर्छौँ होला खास, आज प्राइमर गर्ने।
ल
साँच्ची
सुनिदिउँ न त एउटा गीत। अब यो काम गर्दा गर्दै कोही बेला यस्तो मेल खाने।
साँच्ची सुन्ने
सुन्ने होइन त सबले।
झिमझिमाउने आँखाले पसिना पसिना छ। अब मृग नयन भएको केटीहरू कहाँ छैन र। मृग नयनले मनमा हुस्सै उडायो। मृग नयनले मनमा हुस्सै उडायो। रातको निदरी दिनमा हुस्सै उडायो। परेलीमा लुकाएर राखिदिउँला राखिदिउँला, जुनैकरी बनी तिमी नाचिदिनु। मृगनयनले मनमा हुस्सै उडायो। रातको निदरी दिनमा हुस्सै उडायो। परेलीमा लुकाएर राखिदिउँला, जुनैकरी बनी तिमी नाचिदिनु। झिमझिमाउने आँखाले मलाई के बुझेछ, आँखाले मन पापी झुसुकै अब यहाँ माथि माथि पनि त गर्नु पऱ्यो नि हल्का।
मिस्त्री साहबको हालत चाहिँ यस्तो छ अहिले।
यस्तै छ, मुला यस्तै छ। यहाँ ब्रसले हानेको ब्रसहरू त्यो कोरिएको देखिन्छ यहाँनिर। के खालको प्राइमर,
कहाँ कहाँ मिस्टेक भयो हेर्दै हुन्छ है मिस्त्री। हामी हेरफालले गरेको काम बिग्रेको हुनसक्छ नि त, मिस्त्रीले हेर्नुपर्ने हुन्छ।
प्राइमरको चाहिँ यस्तो छ भने यस्तो साह्रो त नबस्नु भन्नु पऱ्यो। ब्रसले हानेको सबै बसिरहेको छ।
यहाँ धमाधम काम भइरहेछ, यहाँ बाहिर पनि भइरहेछ धमाधम काम।
पुरानोहरू दियो त उतो।
हँ, पुरानो खासी
साक्षी।
काम चाहिँ यस्तो भइरहेछ धमाधम। बाहिरको खास्की लाउने, भित्र चाहिँ मिस्त्री साहब।
ल फाइनल्ली हामीले आजको ड्युटी चाहिँ अफ गर्न आँट्यौँ। यहाँ यो यिनीहरू प्राइमर सबै दलिसक्यौँ यो भयो। अनि त्यसपछि यता अँध्यारो छ पुरै, यता यो भित्ताहरू सबै सक्यो। अनि यताको कोठा पनि सकेको छ। ए अब कलरको काम बाँकी छ है त। यस्तो दामी भइसक्यो यसमा यस्तो छ। अनि केटाहरू यता काम गर्दैछ। केटाहरू कहाँ हल्ला गर्दैछ। हाम्रो चाहिँ ड्रमको पानी चाहिँ हो, ऊ त्यो माथि चाहिँ धनकुटा है बजार देखिएको चाहिँ।
गर्मी छ नि त।
मिस्त्री त्यत्तिकै बनिँदैन भनेर मैले भने यो।
हो रहेछ।
यस्तो छ। अनि त्यसपछि यता हाम्रो केटीहरू चाहिँ यहाँ हामीलाई हेर्दैछन्, गर्मी छ भन्दै। के हो यो,
अनि यहाँ ऊ भतिजी यहाँ आउँदैछ।
के हो?
ऊ ऊ ऊ ऊ
चराको बच्चा पऱ्यो।
अरे कसले समाएको?
ऊ यहाँ कन्टेन्ट
ऊ हाम्रो हिरो खाली काग्री देखाउँदैछ पकाए। के हो? कस्तो चोरेर ल्याएको जत्तिकै कुदेको क्या। अब
हौ ओइ, ड्रेस फुकाल्नु पर्दैन।
आजको ड्युटी चाहिँ सक्यो।
बिरालोले भेटाउने खाइदिन्छ।
यहाँ चाहिँ चरा समाएको छैन,
घरि पेन लाएर आउँछ, घरि माथिको लाएर आउँछ।
सक्न लाग्यो केटाहरूले।
हामीले चाहिँ सक्नु लाग्यौँ अब घरतिर जानुलाई हतार भइसक्यो।
आजलाई बाई बाई, आजलाई बाई बाई टाटा। भ्लग हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हेलो सर,
त्यो घैलामा हेर त, उयो पानी आएको छ त्यहाँ।
ल बाई बाई।